आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक विभिन्न विषय, विधागत विषयका बारेमा समेत कुराकानी गर्दछौँ, जसका कारणले सम्बन्धित विषयमा कुरा गर्दा, छलफल गर्दा तपाईँ दर्शकहरूलाई समेत पनि त्यो सम्बन्धित विषयका बारेको सामान्य जानकारी होस्, कतिपय विवादित विषयको बारेमा बहस सुन्दा बहसका बारेमा दृष्टिकोण बनाउन सघाउ पुगोस् र कतिपय यस्ता विकास निर्माण सूचना प्रविधिका विषयमा कुरा गर्दा जानकारी समेत प्राप्त होस् र उत्प्रेरित समेत पनि होस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। आज हामीले यस कार्यक्रममा गैर राजनीतिक विषयमा कुरा गर्नेछौँ, तर राजनीति त्यसले पनि छुनेछ कि नेपालमा यति धेरै चाँडो सबै मानिसले र आम मान्छेले सबैका मुखमा झुन्डिएको थाहा पाएर नपाएर त्यसको पृष्ठभूमि इतिहास केही पनि नबुझेर नि अभूतपूर्व रूपमा सूचना प्रविधिको विकास भयो, सञ्चारको विकास भयो, मिडियाको विकास भयो भन्ने सर्वत्र सुनिन्छ। तर यो विकास हुनुमा, विकास गर्नमा कसरी हुन्छ, के कारणले हुन्छ र मानिसको कतिपय यस्ता समाजमा मानिसहरू पनि हुन्छन् जसलाई आफूलाई कुनै कुरा लागिसकेपछि भित्रैबाट सहमत र कन्भिन्स भइसकेपछि आफ्नो जीवनको उद्देश्य बनाएर हिँड्दछन्। त्यस्ता मानिसहरूबाट समाजले थुप्रै कुरा सिक्न सक्दछ, प्रेरणा लिन सक्दछ कि मान्छे सही उद्देश्यमा, समाज कल्याणका उद्देश्यमा, सही उद्देश्यमा लगातार लागिरह्यो भने उद्देश्य प्राप्त गर्न गाह्रो छैन। त्यस्तै एकजना नेपाली समाजका आम मानिसले चिन्ने पात्र हुनुहुन्छ महावीर पुन। विशेष गरी उहाँलाई चिन्दा उहाँका धेरै आयाम छन्, त्यसमध्ये पनि सूचना प्रविधि विज्ञ भनेर चिनिन्छ। महावीरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई मैले भने जस्तै गर्दा तपाईँका धेरै खालका अनुभव छन्। झन्डै 6 दशकको जीवनमा झन्डै 4 दशक त यस्तै काममा बिताउनु भयो। त्यसमध्ये पनि तपाईँलाई मैले चिनेको, मैले हाई स्कुल पढ्दैखेरि आफ्नै छिमेकी जिल्ला म्याग्दीमा चाहिँ यो वायरलेस इन्टरनेटको काम गर्दैछ एकजना मान्छेले भन्ने ढङ्गले चिन्दथेँ। त्यहाँदेखि एउटा वाइफाई जोन बनाउनेदेखि सूचना प्रविधिमा जुन तपाईँ लाग्ने लत चल्दै थियो नि, जति बेला नेपालमा चाहिँ साह्रै नौलो थियो, कम्प्युटर राख्ने कुरा पनि कम्प्युटर पनि हुन्छ र कम्प्युटरमा काम गर्छन् रे भन्ने जस्तो सोच्ने बेलामा तपाईँले गर्दै हुनुहुन्थ्यो। हुन त धेरै पुरानो कुरा हो, तपाईँ एउटा क्लाइमेक्समा हुनुहुन्छ थाहा छ मलाई, तर दर्शकहरूले सुन्दाखेरि कि कसरी सुरु भएछ भन्ने कोही न कोही नयाँ त दर्शक परिहाल्ला, त्यसले पनि बुझोस् भन्नका लागि त्यति बेला तपाईँलाई केले प्रेरित गरेको थियो कि त्यो म्याग्दीका गाउँ गाउँमा इन्टरनेट पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ?
वास्तवमा मैले चाहिँ गाउँ गाउँमा इन्टरनेट पुर्याउनु पर्छ भन्ने हिसाबले काम चाहिँ सुरु गरेको होइन। मैले गरेको काम चाहिँ सामाजिक सेवा हो, सोसियल वर्क र कम्युनिटी डेभलपमेन्ट वर्क हो, सामुदायिक विकासका कामहरू गरेको हो।
विकास हो,
र यी सबै कामहरू गर्दाखेरि अब सञ्चारको आवश्यकता पर्यो।
आवश्यकता पर्यो।
त्यस कारणले यो चाहिँ यो सूचना प्रविधिको कुराहरू को चाहिँ पनि सुरुवात भएको हो।
त्यो सूचना प्रविधि तपाईँले म्याग्दीमा सोच्ने बेलामा तपाईँले त्यहाँ पढाउनुहुन्थ्यो कि के काम गर्नुहुन्थ्यो?
त्यति बेलासम्म मैले चाहिँ म्याग्दीको विभिन्न गाउँहरूमा विभिन्न किसिमको यो सामुदायिक विकासका कामहरू गरिरहेको थिएँ। जस्तो उदाहरणको लागि अब शिक्षाको क्षेत्रमा स्कुलहरूमा विभिन्न किसिमको कार्यक्रमहरू, अनि स्वास्थ्यको क्षेत्रमा यो हेल्थ पोस्ट अथवा डाक्टर नहुने ठाउँहरूमा सानातिना क्लिनिकहरू बनाउने कामहरू, अनि यो इन्कम जेनेरेसनको क्षेत्रमा विभिन्न किसिमको कार्यक्रमहरू जस्तो अब हाते कागज बनाउने, मौरी पाल्ने, चौरी पाल्ने, चिज बनाउने, त्यस्ता किसिमका कामहरू विभिन्न ठाउँहरूमा गरिएको थियो। र त्यति बेला भनेको यस्तो समय थियो जुन समयमा नेपालको एउटा गाउँमा पनि, कुनै एउटा गाउँमा पनि यो मोबाइल अथवा टेलिफोन अथवा
मोबाइलको त कुरै भएन, टेलिफोन पनि थिएन, ल्यान्डलाइन टेलिफोन।
टेलिफोन थिएन। त्यति बेला यो चाहिँ एउटा कम्युनिकेसनको लागि, सञ्चारको लागि, गाउँ गाउँको बिचमा एउटा लिङ्क गराउनको लागि यो आवश्यकता महसुस भएको हुनाले र साह्रै समस्या परेको हुनाले यतातिर चाहिँ मोडिएको हो।
तपाईँले त्यो पढेर पढेर वा देखेर के गरेर थाहा पहिलोपटक चाहिँ ठोक्किन आइपुग्नुभयो?
अब यो जति पनि कामहरू गरेँ मैले सबै पढेर गरेको चाहिँ होइन, जति सबै पढेर गरेको कुराहरू हो।
पढेर गरेका अधिकांश छन्।
किनभने मेरो जिन्दगीमा जति पनि कामहरू गरियो त्यो चाहिँ अब विभिन्न किसिमको कारणहरूले गर्दा होइन, त्यो पनि भयो, परिस्थितिले गर्दाखेरि अथवा कुनै आवश्यकताले, परिस्थितिले, अनि त्यो विभिन्न किसिमको समस्याहरूले गर्दाखेरि अब हामीले त्यो त्यो समस्यालाई सुल्झाउनुको लागि आइडिया निकाल्नु पर्यो।
सिकाइ र अभ्यास भनौँ न, आवश्यकताले।
आइडिया निकाल्ने क्रममा विभिन्न किसिमको कुराहरू आउँछन् र ती कुराहरूलाई नै अगाडि बढाउने हो। र अहिलेसम्मको मेरो लाइफमा यही कुराहरू भइरहेको छ र जहाँसम्म मलाई लाग्छ अबको अगाडिको दिनहरूमा पनि यही कुराहरू कुनै चिजहरू गर्दै जाने, सिक्दै जाने र हामी आफूले सोचेको जुन एउटा विचार छ, एउटा सपना छ, त्यो सपनालाई चाहिँ पुरा गर्ने।
उद्देश्य जुन सुरुमा तपाईँले समुदायलाई सघाउने खालले तल्लो गाउँ दूरदराजका जनतालाई सघाउनका लागि जे काम गर्नुभयो नि, त्यो गर्ने बेलामा तपाईँ यो इन्टरनेटसँग ठोक्किन आइपुग्ने कुरा चाहिँ आवश्यकताले भयो भने त त्यो पनि तपाईँलाई साथीभाइ कसैले प्रेरित गरे कि कसैले भनिदियो कि अथवा यस्तो पनि अहिले सुविधा छ भने कसरी थाहा पाउनुभयो पहिलोपटक?
होइन, यो कसैले प्रेरित गरेकै होइन, किनभने म आफू अमेरिकामा पढेको मान्छे भएको हुनाले इन्टरनेटको बारेमा, कम्युनिकेसनको बारेमा जानकारी थियो।
त्यो जानकारी थियो।
अब त्यो अर्काको देशमा गएर देखियो, आफ्नो देशमा पनि अब त्यस्तो के किन नगर्ने र त्यस्तो गर्यो भने म आफैलाई नै भनौँ न त्यो जुन कार्यक्रमहरू सामुदायिक विकासका कार्यक्रमहरू, सोसियल वर्कका कार्यक्रमहरू जुन गरिएको थियो, त्यो कार्यक्रममा चाहिँ यसले चाहिँ पक्कै पनि सहज बनाउँछ भनेर नै गरेको हो।
यो किन नगर्ने?
त्यसमा चाहिँ कसैले यो गर्नुपर्छ भनेर चाहिँ निर्देशन दिएर चाहिँ गरेको होइन।
तर सुरुमा तपाईँले जति बेला म्याग्दीको गाउँहरूमा यो वायरलेस इन्टरनेट भन्दै हुनुहुन्थ्यो नि, त्यो बेला मान्छेहरूले पत्याउँथे, अचम्म मान्थे, के भन्थे? अब अहिले फर्केर
होइन, अब त्यो जुन कुरा कसैलाई थाहा नै छैन, यो पत्याउने नपत्याउने भन्ने कुरा नै आउँदैन, किनभने इन्टरनेट भनेको कुरा के हो भन्ने कुरा कसैको दिमागमा नै थिएन, त्यो शब्द नै थिएन।
भने नै के हो थाहा छैन।
अनि कम्प्युटर भन्ने कुराहरू कस्तो थियो भने एकदमै भेग, एकदमै एकदमै अस्पष्ट किसिमको चित्र हुन्छ, जो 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 मान्छेले देखेको छैन।
देखेकै छैन।
जस्तो उदाहरणको लागि भनौँ,
कोही अहिले ग्रहमा, मङ्गल ग्रहमा अर्कोमा भन्यो भने अब त्यहाँ कस्तो होला भन्दाखेरि जे मान्छेको दिमाग चित्र बन्ला,
त्यही हो, अब त्यस्तै किसिमको एउटा
इमेज थियो, पर्सेप्सन थियो।
इमेज हुन्छ।
त्यस्तो बेलामा तपाईँले जुन काम गर्नुभयो नि, त्यो अहिले फर्केर हेर्दा सम्झँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो त एकदम जीवन भनेकै यही हो।
त्यो रोमाञ्चक एक,
जीवन भनेकै जीवनमा अनेक किसिमका
किन त्यो बेला मान्छेहरू सोध्न पनि आयो होला नि तपाईँलाई, बाबु यो यस्तो भनेको हुन्छ र तिमीले के गर्न थालेको, यो के हो, अनेक मान्छे आयो होला नि।
होइन, त्यति बेला त त्यो त अचम्मैको कुरा थियो, किनभने कम्प्युटर भन्ने कुरा नै अचम्मको कुरा थियो। मान्छेहरू कम्प्युटर हेर्नको लागि अब आउँथे गाउँमा, जुन ठाउँमा हामीले कम्प्युटर राखियो।
राख्नुभएको थियो।
अब इन्टरनेटमा के देखिन्छ भन्ने कुराहरू इन्टरनेट आइसकेपछि इन्टरनेट पनि हेर्न आयो मान्छेहरूले। त्यो त एउटा मान्छेको एउटा स्वभाव हो, कुनै नौलो कुराको विषयमा सुन्यो भनेदेखि उसलाई एउटा क्युरियोसिटी बढ्छ अनि त्यो क्युरियोसिटीले मान्छेहरू आइहाल्छन्। त्यो त
त्यति बेला 1990तिर तपाईँले सोच्दाखेरि यति धेरै चाँडो छ नि कम्युनिकेसनको हामी नेपालमा युज गरौँला, प्रयोग होला, सम्भव होला जस्तो लाग्थ्यो?
मैले मात्र कुरा होइन, यो कम्युनिकेसनको एक्सपर्टहरू अथवा जसलाई हामी विज्ञहरू भन्छौँ, कसैले पनि संसारको, चाहे त्यो चाहे साइन्टिस्टै होस् चाहे जोसुकै होस्, कसैले पनि कम्युनिकेसनको विकास यति छिटो यति द्रुत गतिमा होला भन्ने कुरा कसैले पनि सपनामा देखेको थिएन।
विज्ञ भन्छु म, कल्पनै गरे।
किनभने त्यो कुरा म आफैलाई थाहा छ कि 1990 को समयमा चाहिँ म अमेरिकामा थिएँ। त्यति बेला यसको बारेमा कसैको दिमागमा पनि थिएन। यसको बारेमा जर्नलहरूमा अलिकति केही लेखहरू, चर्चाहरू अलिअलि हुन्थ्यो, तर जनरल मान्छेलाई यसको विकास यति छिटो हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा थिएन, इभन एक्सपर्टहरूलाई थाहा छैन।
चर्चा, लेख, रिसर्च आउने, मेल अलिअलि अभ्यास भएको।
त्यति मात्र होइन, यो प्रविधिको विकास अबको 10 वर्षपछि के हुन्छ भन्ने कुरा अहिले कसैलाई पनि थाहा छैन।
अहिले कसैलाई थाहा छैन, हामी केही भन्न सक्दैनौँ।
त्यस कारणले यो चाहिँ एकदम अननोन किसिमको कुरा हो।
एक मिराकल्स हो होइन मानव जीवनमा चाहिँ यो इन्टरनेट, साँच्चीकै भन्यो भने।
हजुर हजुर, कुनै पनि चिज मिराकल नै भनेर मान्नुपर्छ हामी।
तर तपाईँ जति बेला त्यहाँ गाउँ गाउँमा मैले सोधेँ, किनभने आज पनि दूरदराज यस्ता गाउँहरू छन् जहाँ अब आज त अलमोस्ट नेपालमा इन्टरनेट नसुनेको अथवा सामान्यतया साक्षर भएका मान्छेहरू अथवा जसको घरमा एकजना मान्छे पढेको छ त्यसको घरमा चर्चा त कमसेकम भएको छ र कनेक्सन राम्रो नराम्रो जस्तो भयो भने टेलिफोन अलमोस्ट सबै घरमा कुनै न कुनै रूपमा सुविधाकै सहज रूपमा नभए पनि त्यो खेलौना वा एमेच्योरै रूपमा भए पनि पुगेकै छ, यसकारण चर्चा त छ। तर जति बेला तपाईँले काम गर्दै हुनुहुन्थ्यो के हुन्छ कसैलाई थाहा थिएन।
तपाईँले आफ्नो काममा यसले सूचना आदान प्रदानमा तपाईँका कतिपय करेस्पोन्डेन्स गर्ने कुरामा होला, सहयोग जुटाउने कुरामा होला, त्यसलाई सहयोग होला भन्ने ढङ्गले त्यहाँ ठोकिन आउनुभयो र त्यो सक्सेस भयो। नेपालका गाउँहरूमा पनि धेरै चाँडो सक्सेस भयो। यसमा नेपालमा चाहिँ यो प्रविधि इन्टरनेट इन्ट्रोड्युसमा चाहिँ मेरो आफ्नो पनि कुनै भूमिका छ भन्ने लाग्छ तपाईँलाई आफै?
अब नेपालमा त मैले इन्ट्रोड्युस गरेको होइन। नेपालमा सबभन्दा पहिला इन्टरनेट इन्ट्रोड्युस गर्ने मर्केन्टाइल कम्युनिकेसनले गरेको हो, त्यो काठमाडौँमा गरेको हो।
काठमाडौँमा गरेको
जहाँसम्म गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने कुरामा मैले चाहिँ काम गरेको हो।
दूरदराजमा। जस त्यहाँ म कहीँ न कहीँ छु भन्ने आफैले पनि ठान्नुहुन्छ, आम मान्छेले त ठान्छन् नै। महावीर पुन भन्ने बित्तिकै तपाईँलाई धेरै मान्छेले अहिले पनि तपाईँले धेरै अनेक काम गरिसकेका हुँदा नि हुन त उही सुरुकै कुरा सबभन्दा बढी मान्छेले सम्झिन्छ होइन। म्याग्दीकै गाउँमा तपाईँ घर गाउँका मान्छेलाई अझ एउटा ढङ्गले सोच्लान् र नि त्यो इन्टरनेटको मान्छे गाउँमा ग्रामीण इन्टरनेटको मान्छे गाउँले इन्टरनेटको मान्छे भनेर पनि बुझ्छन्। त्यस कारण त्यो एउटा लेजेन्डरी नै हुनुभयो। र पछिल्लो समयमा आउँदाखेरि तपाईँले अरू यो सोसियल वर्कका समुदायलाई फाइदा हुने, हित हुने, सघाउन सकिने थुप्रै काम गर्नुभयो र अहिले पछिल्लो समयमा भन्यो भने तपाईँले अब यस्ता खालका साइन्टिस्टहरू वा नेपाललाई चाहिने आवश्यकता पर्ने अनुसन्धान केन्द्र आवश्यकता छ भन्दै आउनु भएको छ। त्यो गाउँघरमा इन्टरनेट पुर्याउनु पर्छ भन्नेदेखि यो अनुसन्धान केन्द्रसम्मको यसलाई ब्रिज गर्नुभयो भने कसरी गर्नुहुन्छ?
यो अनुसन्धान केन्द्रको जुन आइडिया छ, यो इन्टरनेटको कुरा मात्र नभइकन अहिलेसम्म मैले गरेको जुन समाज सेवाको काम छ, यसैबाट नै यो आइडियाको जन्म भएको हो।
ए
समाज सेवा किन गरिन्छ भने समाजमा मान्छेहरूलाई केही सेवा पुगोस्, सहज होस् भन्ने किसिम कारणले समाज सेवा गरिन्छ।
को जीवनस्तर सघाउ सहज होस्, सेवा
र त्यसको साथसाथै के पनि इच्छा हुन्छ भने त्यो समाज चाहिँ समृद्ध होस् भन्ने पनि चाहन्छ। जस्तो मैले इन्कम जेनेरेसनको कुराहरू गरेँ, विभिन्न कामहरू गरियो, अब इन्टरनेटको कुराहरू गरियो, त्यहाँको मान्छेहरूको जीवन सहज मात्र नभइकन त्यो समाज चाहिँ विकसित होस्, अलिकति माथि उठोस् भन्ने सबैको चाहना हुन्छ।
माथि उठोस्।
मैले 25 वर्ष भयो समाजसेवा गरेको। 25 वर्षसम्म समाजसेवा गरिसकेपछि यो क्रममा मैले निकालेको निष्कर्ष के हो भने समाज सेवाले देशको विकास हुँदैन।
ए ए ए
समाज सेवा भन्ने बेग्लै कुरा हो र देशको विकास भन्ने बेग्लै
डेभलपमेन्ट र एसिस्टेन्स वा वेलफेयर भने फरक कुरा हो।
फरक कुरा हो। समाज सेवा भनेको गर्नुपर्छ र म जुन अहिले पनि गरिरहेको छु, भविष्यमा पनि गर्छु। कुनै पनि व्यक्ति समाजमा बस्नेले समाज सेवा गर्दैन भनेर त्यो त्यसबाट पन्छिन सक्दैन, गर्नै पर्छ।
सक्दैन,
जबसम्म यो पृथ्वीमा मानव समाज हुन्छ तबसम्म समाज सेवा गर्नै पर्छ, चल्छ, किनभने विभिन्न किसिमको समस्याहरू पर्छन्।
काम निरन्तर चल्छ।
तर समाजसेवाले देशको विकास हुँदैन। देशको विकास गर्नलाई के चाहिन्छ भन्ने कुरा मैले गरेको, अहिलेसम्म गरेको अनुभवले बताएको हो। त्यस कारणले मैले यो समाज सेवाको कामको साथसाथै त्यसमा अहिले थपेको के हो भने आविष्कार केन्द्र भन्ने थपेको हो।
ए
आविष्कार केन्द्र देशको विकासको लागि थपेको हो र देशको विकास गर्नको लागि देशको आर्थिक विकास हुनुपर्छ। संसारमा कुनै पनि एउटा यस्तो देश छैन जुन देश आर्थिक विकास नगरिकन विकसित भएको होस्।
विकसित भएको होस्,
सबै विकसित देशहरूले आर्थिक विकास गर्छन् अनि उनीहरूको नाम चाहिँ विकसित देशमा दर्ज हुन्छ।
दर्ज हुन्छ,
भनेपछि नेपालको पनि यदि विकास गर्ने हो भने, नेपाललाई अति कम विकसित मुलुकबाट विकसित मुलुकमा ढाल्ने हो भने, लैजाने हो भने यसले चाहिँ यसको आर्थिक विकास गर्नै पर्छ। आर्थिक विकास गर्ने मुख्य टुल भनेको चाहिँ प्रविधि हो। प्रविधि प्रयोग नगरिकन कुनै चिजहरू उत्पादन हुँदैनन्। कुनै चिज उत्पादन नभइकन कुनै पनि देशको आर्थिक विकास हुँदैन।
विकास हुँदैन।
किनभने आर्थिक विकास गर्नुको लागि हामीले व्यापार गर्नुपर्छ, कुनै चिज बेच्नुपर्छ, चाहे कुनै पनि चिज होस्, चाहे त्यो आइडिया होस्, चाहे सामानहरू उत्पादन गरेर बेच्ने होस्, चाहे चाहिँ श्रम होस्, कुनै चिज त बेच्नु पर्यो। अब श्रम बेच्नलाई त नेपालमा प्रशस्त मात्रामा श्रमको बिक्री भइरहेको छ, तर त्यो श्रमको बिक्री के भएको छ त भन्दाखेरि हामीले बिक्री गरेर अर्को देशले अरू देश बनेका छन्, हाम्रो देश बनेको छैन।
अरू देश बनेका छन्,
अहिले नेपालमा स्थिति कस्तो छ भने नेपालमा नै कुनै चिज गर्नको लागि, कुनै विकासका कुनै काम गर्नको लागि कुनै एनजिओ आइएनजिओले गाउँमा कुनै काम गर्छु भनेर त्यो कुनै प्रोजेक्ट लग्यो भने त्यहाँ काम गर्ने मान्छे पाउँदैन। त्यस कारणले यो श्रमको व्यापार जो भएको छ अरू देशको लागि भएको छ हो, उनीहरूबाट चाहिँ आउँछ रेमिटेन्स आउँछ, रेमिटेन्स आइरहेको छ, खरबौँ रुपियाँमा रेमिटेन्स आइरहेको छ।
रेमिटेन्स त आउँछ,
रेमिटेन्सले के गरेको छ भने देशको इज्जत धानेको छ। कमसेकम देशको स्थिति चाहिँ एकदमै नाजुक छ भनेर यो विश्वभरिको मिडियामा आउनुबाट जोगिएको छ।
भन्नबाट जोगिया छ, जोगिया छ।
त्यति मात्र हो रेमिटेन्सले गरेको। र जति पनि पैसा रेमिटेन्सबाट नेपालमा आउँछ त्यो पैसा फेरि फर्केर विदेशमा जान्छ, किनभने हाम्रो देशमा कुनै चिज पनि उत्पादन हुँदैन।
जुन मान्छेले दैनिक रूपमा उपभोग गर्नेदेखि
दैनिक रूपमा उपभोग गर्नुपर्ने र देशको अरू इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने कुनै पनि चिज गर्नुको लागि गर्नुपर्ने त्यो चाहिँ उत्पादन हुँदैन। र राष्ट्र ब्याङ्कको डाटा अनुसार हामीले 90% भन्दा बढी चिजबिजहरू आयात गर्छौँ र 10% चाहिँ चिजबिजहरू हामी निर्यात गर्छौँ। यो भनेको एकदमै असन्तुलन हो। जबसम्म यो आयात र निर्यातको जुन ग्याप छ यो घटाउने बढाउने जब हुँदैन तबसम्म चाहिँ देश विकास हुँदैन।
को बराबरी बराबरी जुन घट्दैन
त्यो गर्ने भनेको नै देशमा चाहिँ प्रविधिको विकास गर्नुपर्ने हो। प्रविधिको विकास गरेर देशमा चाहिँ निर्यात योग्य वस्तुहरू उत्पादन गरेर निर्यात गर्ने अथवा
र उपभोग्य वस्तुहरू बढाउने, आफ्नो उपभोग्य
आफ्नै देशको लागि चाहिने उपभोग्य वस्तुहरू पनि यहीँ बनाउने अनि निर्यातलाई घटाएर आयातलाई घटाएर निर्यातलाई बढाउने, योभन्दा अर्को उपाय देशको विकास गर्ने छैन। र यो गर्नको लागि चाहिने सबभन्दा ठुलो कुरो के हो त भन्दाखेरि मेन पावर हो, जनशक्ति र पुँजी भनेको देशको विकास गर्नको लागि चाहिने सबभन्दा ठुलो कुरो चाहिँ मानव पुँजी हो।
जनशक्ति,
र त्यो मानव पुँजीमा पनि के हुन्छ त भन्दाखेरि ट्यालेन्टेड, एकदमै प्रतिभाशाली मान्छेहरूको दिमाग हो। जबसम्म कुनै पनि देशले आफ्नो देशको प्रतिभाशाली पुँजीलाई प्रयोग गर्न सक्दैन अथवा कर्मठ पुँजीलाई चाहिँ प्रयोग गर्न सक्दैन तबसम्म त्यो देश विकास हुँदैन। र हाम्रो देशको विकास नहुने मुख्य कारण नै यही हो। यही कारणले अहिलेसम्म त जे भयो भयो ठिकै छ है। 2007 सालमा राणा शासन गएर अहिले 2073 सालमा सम्ममा जति पनि सरकारहरू बने, जति जस्तो जस्तो किसिमको व्यवस्था अनि सरकारहरू आए, अहिलेसम्म कुनै पनि सरकारले रेकर्डमा देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै राखेर देशको विकासमा यिनीहरूलाई लगाउँ भनेर कुनै पनि एउटा सानो सियो जत्रो कार्यक्रम पनि ल्याएको छैन।
व्यवस्था अभ्यास।
र अहिले त्यो भएको हुनाले हामीले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको के अवधारणा ल्याएर यसलाई चाहिँ जनस्तरबाट गर्न खोजेको हो। र यो कुरा हामी के चाहन्थ्यौँ भने सरकारी स्तरमा नै चलोस्, सरकारले नै गरोस् र यस्तो किसिमको चेतना सरकारलाई आओस्, ढिलै भए पनि भन्ने कुरा चाहन्थ्यौँ। तर निकट भविष्यमा यो हुने छाँट नदेखेको हुनाले अहिले हामीले चाहिँ यो अभियान चलाइरहेका छौँ र यो अभियान चलाएर देशमा भएका प्रतिभाशाली सन्ततिहरूलाई सकेसम्म रोक्ने चाहिँ भनेको मतलब रोक्ने, जबरजस्ती रोक्ने होइन, उनीहरूलाई काम गर्ने एउटा वातावरण बनाइदिने, उनीहरूलाई के चाहिन्छ त्यो गर्ने र देशमा नै प्रविधिको विकास गर्ने भन्ने चाहिँ हो।
यो आविष्कार केन्द्रको बारेमा सरकारका पदाधिकारीहरूसँग कुरा गर्नु भएन?
4 वर्षसम्म मैले सरकारको पदाधिकारी होइन, सरकारसँग कुरा गरेँ।
प्रमुख
सरकार प्रमुखदेखि लिएर सबै सम्बन्धित मन्त्रालयका मन्त्रालय, अर्थ मन्त्रालयदेखि सम्बन्धित मन्त्रालयका मन्त्रीहरू अनि ब्युरोक्राट्सहरू सबैसँग, नेताहरू, पार्टीका विभिन्न पार्टीका अलिकति प्रभावशाली नेताहरू सबैसँग चाहिँ डिस्कस गरेको हो।
विज्ञान तथा प्रविधि मन्त्रालय, नास्ट
र अनि यो कुरो चाहिँ अन्तिममा चाहिँ केही सिप नलागेर के निष्कर्ष निकालियो भने यसरी गर्दाखेरि यो चाहिँ एकदमै टाइम वेस्ट मात्रै हुने कुरा रहेछ भन्ने किसिमले यो जनस्तरबाट आएको हो।
पदाधिकारीहरूको मानसिकता के पाउनुभयो कि यो महसुस गर्दैनन् उनीहरू कि देशमा आविष्कार केन्द्र यस्तो तपाईँले जे भन्नुभयो जे आर्थिक समृद्धिका लागि यस्तो आविष्कार केन्द्र आवश्यक छ भन्ने महसुस गर्दैनन्?
महसुस मुखले मात्र महसुस गर्छन्।
व्यवहारमा नदेखिएसम्म त गरेको ठहरिएन।
यो जबसम्म कुनै चिज व्यवहारमा आउँदैन तबसम्म मुखले म यो गर्छु भनेर केही मतलब छैन।
हुन्छ या हुन्न भन्नुको त केही मतलब छैन।
र मुखले हुन्छ, एकदमै राम्रो गर्छौँ, यो हामीले गर्ने हो, सरकारले गर्ने हो भन्ने किसिमको जुन प्रतिक्रिया हो, सरकारले दिनुपर्ने प्रतिक्रिया हो, हरेकले सबैले दिएकै हो। यहाँ कसैले पनि दिएको भन्ने छैन, भनेको होइन र गर्छौँ भनेर भनेको हो, तर गरेनन्, ठिकै छ, केही पनि फरक पर्दैन।
यो हुँदैन, काम छैन, कसैले भन्दैन।
त्यस कारणले यो कुरालाई सरकारलाई मात्रै ब्लेम दिएर अब हामी चाहिँ बस गालीको एउटा चाहिँ बसेर गाली गरेर बसेर हुँदैन भन्ने चाहिँ निष्कर्ष निकालेर जे जस्तो किसिमले हामीले जुन रूपमा जनस्तरबाट यसलाई अगाडि बढाउन सकिन्छ बढाउने र भोलिका दिनहरूमा सरकारलाई पनि यो काम गरेर देखाइदिने, काम गरेर देखाइदिने, चाहे सानै होस्, यसको नतिजा राम्रो देखाइसकेपछि कुनै न कुनै समयमा अनि सरकारले चाहिँ यो कुरालाई चाहिँ पक्कै पनि महसुस गर्छ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ 100% चाहिँ विश्वास छ।
बस्यो सडकको किनारामा बस्यो, गाली गर्यो। सरकारवालालाई वा चाहिँ
र अब त्यति बेला सरकारको सँग चाहिँ मिलेर काम गर्ने हो। अहिले पनि सरकार यदि चाहन्छ भने हामी चाहिँ काम गर्न चाहन्छौँ सरकारसँग।
जस्तो तपाईँको आविष्कार केन्द्रको मोडालिटी के, कसरी तपाईँले आर्थिक समृद्धिका लागि टेवा पुर्याउन सक्नुहुन्छ एकदम उसमा भन्नु।
अब यसको मोडालिटी चाहिँ सिम्पल छ। पहिलो कुरा यो अनुसन्धान तथा विकास गर्ने भन्ने यसको काम हो। अनुसन्धान तथा विकास गर्ने भन्ने काम यस्तो काम हो, यो एकदमै खर्चिलो चिज हो। यो सानोतिनो खर्चले यो धान्न सक्दैन। त्यस कारणले यो व्यापार म जस्तो व्यक्तिले गर्ने होइन यो कुरा। अब अर्को कुरा, यस्तो कामहरूमा रिसर्च एन्ड इनोभेसनमा जति पनि प्रतिभाशाली मान्छेहरूको प्रतिभालाई फलाउने फुलाउने काममा व्यापारीहरूले हात हाल्दैनन्। किनभने व्यापारीहरूले हात हाल्ने भनेको
तत्काल फाइदा हुनु पर्यो, तत्काल रिटर्न वा
रिटर्न आउनु पर्यो, तत्कालै नभए पनि अब छोटै समयमा के हुन्छ भने पनि उनीहरूले हेर्छन्, यति समयभित्रमा मैले यहाँ यति लगानी गरेर म यति रिटर्न ल्याउँछु भन्ने उनीहरूको हिसाब हुन्छ।
यति प्रतिफल पाउँछु।
त्यो चाहिँ राम्रै हो। यस्तो रिसर्च एन्ड इनोभेसनमा जति पनि कामहरू हुन्छन् यसको प्रतिफल आउँछ भन्ने कुरा कुनै ग्यारेन्टी हुँदैन। त्यस कारणले यो कुरालाई चाहिँ हामीले बिजनेसको रूपमा चाहिँ एउटा बिजनेस स्टार्ट गरिन्छ जसरी त्यो मोडेलमा चाहिँ सुरु गर्न सकिँदैन।
त्यसरी बुझ्न मिल्दैन।
यो चाहिँ जहिले पनि नन प्रफिट नै हुनुपर्छ, मेन कुरा।
नन प्रफिट भयो त्यसभित्रको त तपाईँले जस्तो
यसको मोडल चाहिँ नन प्रफिट हुनुपर्छ।
एक
अनि दोस्रो यसको मोडल के हुनुपर्छ त भन्दाखेरि अब यसलाई चाहिँ दिगो बनाउनुको लागि यसको निश्चित आर्थिक स्रोत हुनुपर्छ,
नियमित रूपमा आम्दानीको स्रोत चाहियो।
नियमित रूपमा आउने आम्दानी हुनुपर्छ। र त्यो नियमित रूपमा आम्दानी हुने स्रोत नखोजिकन यो सुरु गर्यो भनेदेखि त्यो 2-4 वर्ष 5-7 वर्ष चल्छ, 8-10 वर्ष चल्ला, त्यसपछि यो बन्द हुन्छ। त्यस कारणले हामीले गर्न खोजेको मोडालिटी के हो भने यो जुन केन्द्र छ यो निरन्तर रूपमा 10 वर्ष होइन, 20 वर्ष होइन, 50 वर्ष, 100 वर्ष, 200 वर्ष चलोस् भन्ने किसिमले दिगो होस्, दिगोपनाको चाहिँ एउटा उपाय खोजेर त्यो मोडलमा चाहिँ हामीले लैजान खोजेको हो यसको मोडालिटी भनेको।
त्यो दिगोपनभित्र
र अब यति गरेपछि फेरि यसमा के हुन्छ त भन्दाखेरि यो मोडलमा चाहिँ ब्युरोक्रेसी भन्ने, कर्मचारी तन्त्र भन्ने कुरा एकदमै घटाउनुपर्छ। किनभने रिसर्च एन्ड इनोभेसन गर्ने जुन जति पनि अब प्रतिभाशाली मान्छेहरू हुन्छन् उनीहरूलाई यो कर्मचारी तन्त्र ब्युरोक्रेसीमा चाहिँ फसाइदियो भनेदेखि उनीहरूले काम गर्न सक्दैनन्। उनीहरूलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ। उनीहरूलाई ढुक्क भएर कुनै किसिमको पनि इन्टरफरेन्स, कुनै किसिमको पनि बाधा
व्यवधान खडा नगरिकन।
व्यवधान खडा नगरिकन काम गर्ने वातावरण हामीले क्रिएट गरिदिनुपर्छ। र त्यसो गर्नको लागि उनीहरूलाई चाहिने खर्च हामीले चाहिँ छुट्याइदिनुपर्छ। जति खर्च चाहिन्छ छुट्याइदिने, जे जस्तो किसिमको सुविधा चाहिन्छ दिने, सकेको दिने। जस्तो उदाहरणको लागि कसैलाई कुनै एउटा नयाँ इनोभेटिभ, एउटा नयाँ किसिमको आइडिया आयो, त्यो आइडियालाई टेस्ट गर्नुको लागि उसलाई चाहिँ ल मानौँ 10 लाख रुपियाँ चाहियो भने त्यो 10 लाख रुपियाँ उसलाई दिने हो। त्यसको साथसाथै त्यसमा पैसाले मात्र समस्या समाधान हुँदैन, रिसर्च हुँदैन, त्यसलाई चाहिने मेन्टरिङ, जुन छ गाइडेन्स चाहिँ एक्सपर्टहरूबाट दिलाइदिने र हामीहरूले एक्सपर्टहरूको एउटा पुल तयार गरेको हुन्छ र त्यो पुलबाट चाहिँ त्यो एक्सपर्टहरूले चाहिने बेलामा उनीहरूलाई चाहिएको अवस्थामा मेन्टरिङ गरिदिन्छ।
जे मेन्टरिङ गर्ने त्यसका लागि आउने।
त्यस कारणले अनि पैसाको कुरा के हुन्छ त भन्दाखेरि यो कुनै छात्रवृत्ति दिए जस्तो होइन, यो चाहिँ
छात्रवृत्ति वा रुटिनको पैसा होइन, रुटिनमा यति वर्ष यति
होइन। यो काम गर्दै जाँदाखेरि जति लाग्छ, सो जस्तो सुरुमा एउटा मोटामोटी यति खर्च लाग्छ, यति समय लाग्छ भन्ने किसिमको त्यो खाका त हुने भयो, तर त्यति पैसाले पुगेन भने, त्यति समयले पुगेन भने त्यो थप हुँदै जान्छ र जति सकिन्छ 10 लाख, 20 लाख, 50 लाख, 60-70 लाख, 1 करोड, 2 करोड, अहिले अरबौँ आँट्न नसके पनि त्यो हामीले त्यो 1-2 करोडसम्म त्यो अहिले नै आँट्न सकिन्छ।
खाका त हुने नै भयो।
तर त्यसको लागि चाहिँ के हुनुपर्छ, इन्कमको सोर्स हुनुपर्छ। त्यस कारण हाम्रो मोडालिटी भनेको के हो भन्दाखेरि यो आविष्कार केन्द्र स्वतन्त्र रूपमा चल्ने, कसैको चाहिँ यसमा चाहिँ हस्तक्षेप नहुने र यसलाई फेरि आर्थिक रूपमा चाहिँ आफै दिगो हुने हुनु पर्यो र यही नै यसको चाहिँ मोडालिटी चाहिँ यही हो।
त्यो दिगो बनाउनका लागि तपाईँले के गर्नुहुन्छ उत्पादनमूलक संस्थाकै लागि काम चाहिँ?
अब यसको बारेमा अहिलेसम्म मैले जो कुराहरू बोलेँ यति कुराहरू बोल्न त जसले पनि सक्छ,
कमन सामान्य कुरा भयो, इन जेनरल कुरा भयो भनौँ न।
सामान्य कुरा भयो, जेनरल कुरा हो। प्रविधिको आवश्यकता पर्छ, प्रतिभालाई चाहिँ पालन पोषण गर्नुपर्छ भन्ने कुरा जसले पनि भन्छ।
फस्टाउनु पर्छ, पोस्टाउनु पर्छ, तालिम दिनुपर्छ, कसरी?
अब कसरी, त्यो चाहिँ सबभन्दा क्रिटिकल क्वेसन हो। त्यो कसरी भन्ने कुराको लागि जस्तो अघि मैले भने कसैलाई 5 लाख, 10 लाख, 20 लाख, 80 लाख, 1-2 करोड चाहिन्छ भने दिने हुनु पर्यो। त्यसको लागि दिगो बनाउने भन्ने आइडिया चाहिँ यसको चाहिँ क्रिटिकल एकदमै पक्ष हो, चुनौतीपूर्ण हो र यसलाई चाहिँ अहिलेको हाम्रो दिमागले सोचेको आइडिया भनेपछि जे पनि हुनसक्छ भविष्यमा, र अहिले हाम्रो दिमागले सोचेको र सबभन्दा सजिलो उपाय भनेको 10 मेगावाटको एउटा हाइड्रो पावर बनाउने र आविष्कार केन्द्रकोले एउटा हाइड्रो पावर कम्पनी खोलेर त्यो बनाउने र त्यो 10 मेगावाटको हाइड्रो पावरबाट वर्षमा 30 करोडदेखि 40 करोड रुपियाँ आउँछ अहिलेको विद्युतको बेच्ने भाउमा, र त्यति मध्येबाट कमसेकम 20 करोड रुपियाँ चाहिँ आविष्कार केन्द्रलाई वार्षिक आम्दानी हुन्छ र त्यसले चाहिँ सुरुवात हुन्छ, काम सुरुवात गर्ने।
चुनौतीपूर्ण हो। आविष्कार केन्द्रले आम्दानी हुन्छ, काम सुरुवात गर्ने,
काम सुरुवात हुँदै गइसकेपछि र त्यसले चाहिँ बिस्तारै विकास गर्दै गइसकेपछि अन्य किसिमका आर्थिक स्रोतहरू पनि भविष्यमा खोज्दै जाने, हामीले सकेको हामीले खोज्दै जाने।
दायरा फराकिलो हुँदै जाने।
अब यो कार्यक्रम भनेको चाहिँ यो 10-20 वर्षको होइन, यो चाहिँ 50 वर्ष 100 वर्षको पनि होइन, यो दीर्घकालीन
दीर्घकालीन भनौँ न, जति बेलासम्म देश रहन्छ, हाम्रो समाज सोसाइटी रहन्छ, त्यो बेलासम्म निरन्तर चल्छ, अविच्छिन्न।
हुन्छ। त्यस कारणले त्यति बेला जे जस्तो किसिमको आर्थिक स्रोतको आवश्यक पर्ने हो त्यति बेलाको सन्ततिहरूले गर्ने कुरा हो।
आवश्यकता पर्ला
हामीले अहिले गर्ने भनेको त के हो भन्दाखेरि एउटा राम्रो फाउन्डेसन संरचना अनि त्यो जग खडा गरिदिने हो, अनि त्यो जगमा चाहिँ संरचना खडा गर्ने भन्ने कुरा अब फ्युचर जेनेरेसनले त्यो चाहिँ हो।
एउटा संरचना खडा गर्ने, जग खडा गर्ने, अनि बसेर चाहिँ अरू एरिया चाहिँ विस्तार गर्ने। तपाईँले जस्तो अहिले संरचना खडा गर्ने, कहाँ खडा गर्ने भन्नुभएको छ?
अब संरचना भन्ने कुरा यस्तो छ, यस्तो छ, यो कुरा चाहिँ एउटा युनिभर्सिटी खोले जस्तो, एउटा चाहिँ भनौँ न कुनै एउटा ठाउँमा स्कुल कलेज खोले जस्तै यो होइन।
यसको जस्तो कार्यालय, आविष्कार केन्द्रको स्थल, स्कुल कलेज वा कुनै अफिस,
यो चाहिँ यो कुरा आवश्यकता अनुसार गर्नुपर्ने कुराहरू हुन् र त्यो आवश्यकता जस्तो नेपालको स्थितिमा हेर्ने हो भने कुनै कुराहरू पूर्वतिर केही गर्नुपर्ने उतातिर आवश्यक छ भने पूर्वतिरै गर्न सकिन्छ, पश्चिमतिर केही गर्नु पर्यो भने पश्चिमतिर, अनि सानोतिनो कुराको लागि पनि पूर्वको मान्छे पश्चिममा, पश्चिमको मान्छे पूर्वमा जान नपर्छ। भनेको मतलब क्षेत्रीय स्तरमा यस्ता कार्यक्रमहरू चल्छन्, केन्द्रीय स्तरमा पनि हुन्छ।
आविष्कार केन्द्रहरू,
अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि यसले अहिले रहेका युनिभर्सिटीहरू, अहिले भएका जस्तो त्रिभुवन युनिभर्सिटी छ, कृषि विश्वविद्यालय छ, इन्जिनियरिङ विश्वविद्यालयहरू छन्, आउलान्, काठमाडौँ युनिभर्सिटी छ, यी सबैसँग चाहिँ कोलाबोरेसन गरेर कहाँ के गरेर त्यो प्रतिभाशाली मान्छेलाई त्यहाँ बिजी राख्न सकिन्छ।
विश्वविद्यालय, कृषि विश्वविद्यालय, इन्जिनियरिङ विश्वविद्यालय, काठमाडौँ।
त्यस कारणले अहिले नै मैले के भन्छु भने अहिले नै यसको मोडालिटी यो भनेर तोक्नु चाहिँ गलत कुरा हो त्यो।
होइन, मैले त्यो ठिक छ, मैले तपाईँलाई सोध्दै गरेको यो प्योर वा एकदम आइसोलेटेड एकाडेमिक काम मात्र त होइन नि। तपाईँले यसलाई लाइभलीहुड जीवनसँग जोड्न खोज्दै हुनुहुन्छ वा मान्छेको जीवनस्तर बढाउनेमा खोज्दै हुनुहुन्छ र त्यो खोज्दाखेरि तपाईँको आविष्कार केन्द्रले तपाईँको दिमागमा कल्पनामा होला भन्ने ठान्छु म। मलाई थाहा छैन कि नेपालको आर्थिक समृद्धि गर्नका लागि एकदमै उच्च स्तरको प्रविधि अनुसन्धान आविष्कार पनि जरुरी पर्ला र सबभन्दा तल्लो बटम लाइनमा बसेर काम गर्ने गाउँहरूका किसानहरूको जुन लाइभलीहुड सुधार गर्ने कुरामा समेत पनि उनीहरूलाई इनोभेसन दिनु पर्ला। यसको कुनै वर्गीकरण वा क्लासिफाइड काम सुरुवात गर्नका लागि एप्रोच
यसको एप्रोच जुन छ दुई किसिमको एप्रोच छ। पहिलो एप्रोच के हो भने, त्यो एप्रोच भन्नुभन्दा अगाडि म भन्छु कि धेरै मान्छेले सोचेको कुरा के हो भने यो आविष्कार केन्द्रमा युनिभर्सिटीमा पढेका एकदमै मास्टर्स डिग्री गरेका, पिएचडी गरेकाहरू, एकदमै ठुला ठुला वैज्ञानिकहरूले काम गर्ने होला भन्ने कुरा छ धेरैको दिमागमा।
भयङ्कर ठुला ठुला चाहिँ नि नामधारी कपाल फुलेका बुढाहरू धेरै दिनमा त्यो आविष्कार केन्द्र भन्ने बित्तिकै रिटायर्ड लाइफ होला।
यो होइन। यो आविष्कार केन्द्रमा काम गर्नुको लागि कुनै पनि किसिमको एकाडेमिक क्वालिफिकेसन चाहिँदैन। छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ। यसलाई चाहिने कुरा के हो त भन्दाखेरि त्यो आइडिया जो छ त्यो चाहिँ एकदम नयाँ नौलो हुनु पर्यो,
मानव उपयोगी नयाँ आइडिया हो,
मानव उपयोगी, देशको आर्थिक स्थिति सुधार्ने र अनि त्यसले चाहिँ देशलाई चाहिँ फाइदा गर्ने किसिमको आइडिया हुनु पर्यो।
फाइदा
त्यो आइडिया भनेको गाउँमा बस्ने किसानबाट अथवा सहर बजारमा बस्ने ज्यामीबाट, मजदुरहरूबाट पनि आउन सक्छ र त्यो चाहिँ भन्छ हामीले ग्रास रुट इनोभेसन भनिन्छ।
मजदुरबाट वा जमीबाट
ग्रास रुट लेभलबाट आउने जति यस्ता इनोभेसनका कामहरू पनि त्यस्ताहरूलाई पनि हामीले सहयोग गर्ने, उनीहरूको जुनै कुनै नयाँ आइडियालाई चाहिँ हामीले सहयोग गर्ने एउटा पक्ष त्यो भयो, एउटा एप्रोच त्यो भयो। दोस्रो कुरा अब पढे लेखेकाहरू, अब पढे लेखेकाहरूमा पनि जस्तो अहिले ब्याचलर्स गर्दै गर्ने केटा विद्यार्थीहरूलाई पनि नयाँ आइडिया आउन सक्छ अथवा मास्टर्स गर्दै गर्नेलाई पनि नयाँ आइडियाहरू आउन सक्छ। त्यस्तो किसिमको लेभलकाहरूलाई पनि हामीले सहयोग गर्ने। र अनि देश विदेशमा अब भनौँ न अहिलेसम्म नेपालबाट पलायन भएका कोही एकदमै ट्यालेन्टेड मान्छेहरू, साइन्टिस्टहरू नेपालमै आएर पनि फेरि केही अनुसन्धान केही गर्छु र नेपाललाई सहयोग गर्छु भन्छन् भने उनीहरूलाई पनि हामीले गर्ने।
थाल्छु
त्यस कारणले यसको एउटा लेभलमा मात्र यसले गर्दैन कि यसले ग्रासरुट लेभलदेखि माथिल्लो लेभलसम्मका सबै किसिमका के अरे अनुसन्धानका कामहरूलाई गर्छ। अब अर्को र यहाँ एउटा कुरा धेरै मान्छेले निकाल्ने कुरा के छ भने नेपालले के आविष्कार गर्न सक्छ, के इन्भेन्सन गर्न सक्छ भन्ने कुराहरू। इन्भेन्सन गर्न भन्ने कुराहरू अब संसारमा सबभन्दा धेरै जस्तो अमेरिकाले गरिरहेछ, युरोपियन कन्ट्रिजमा भइरहेछ। देशको विकास गर्न यसले इन्भेन्सनै गर्नुपर्छ भन्ने छैन, आविष्कारै गर्नुपर्छ भन्ने छैन, इनोभेसन गर्ने हो हामीले।
गर्नुपर्छ छैन।
इनोभेसन भनेको के हो त भन्दाखेरि कसैले गरेको जुन आविष्कार छ त्यो आविष्कारलाई प्रयोग
आफ्नो सन्दर्भमा राम्रोसँग प्रयोग गरेर
गरेर कुनै चिजको उत्पादन गर्ने।
लाई विस्तार गर्ने,
जापानले गरेको त्यो हो। उदाहरणको लागि जापानले गरेको के हो भन्दाखेरि यो अमेरिकामा भएका जति पनि आविष्कार अनुसन्धान आविष्कार छन्, इन्भेन्सनहरू छन्, तिनीहरूलाई चाहिँ नयाँ कुराहरू कुनै चिज मोडिफाई गरेर ढालेर होइन त्यो गरेको।
आफ्नो मौलिकतामा चाहिँ प्रयोग गरे।
जस्तो अहिले सामसुङको कुरा आइरहेछ, सामसुङले विभिन्न किसिमका सामानहरू बनाउँछ, जापानले विभिन्न किसिमका सामानहरू बनाउँछ, चाइनामा संसारभरको सामान बन्छ।
त्यो सबै सामान बन्छ।
भनाइको मतलब चाइनाले सबै इन्भेन्सन गरेको त होइन, आविष्कार गरेको त त्यो कसैले आविष्कार गरेको चिजलाई चाहिँ
त्यति धेरै नाम पनि सुनिँदैन चाइनाको त। तर आज
आविष्कार गरेको चिजलाई चाहिँ मोडिफाई अथवा के गरेर हुन्छ अनि त्यसबाट चाहिँ सामान उत्पादन गर्ने किसिमको त्यो हो। त्यस कारणले अहिले हामीले गर्ने भनेको नै त्यही हो, इनोभेसन हो,
तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँहरूले बनाउन खोजेको वा तपाईँले सपना देखेको आविष्कार केन्द्र भनेको यो कुनै ठुला जर्नल वा मोटा किताब वा कसैका लागि छापिने वा कसका लागि भन्दा पनि हाम्रो नेपाली समाज, नेपाली मानव समाज हो, नेपाली समाजलाई कसरी सबभन्दा बढी सहज रूपमा आर्थिक रूपले समृद्ध बनाउन सघाउ पुग्ने खालका कार्यक्रम विस्तार गर्नका लागि एउटा बिग प्लेटफर्म हो।
त्यही हो,
तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँहरूले बनाउन खोजेको वा तपाईँले सपना देखेको आविष्कार केन्द्र भनेको यो कुनै ठुला जर्नल वा मोटा किताब वा कसैका लागि छापिने वा कसका लागि भन्दा पनि हाम्रो नेपाली समाज, नेपाली मानव समाज हो, नेपाली समाजलाई कसरी सबभन्दा बढी सहज रूपमा आर्थिक रूपले समृद्ध बनाउन सघाउ पुग्ने खालका कार्यक्रम विस्तार गर्नका लागि एउटा बिग प्लेटफर्म हो।
त्यही हो। हो। जर्नलहरू अथवा भनौँ न साइन्टिफिक रिसर्चका कुराहरू गर्ने भयो भने गर्लान्, त्यो एउटा पाटो भयो।
त्यो एउटा पाटो भयो, त्यो एउटा धेरै सानो पाटो भयो।
तर त्यो मात्रै फोकस होइन, हामीले त्यो जर्नल निकाल्ने होइन, किनभने जर्नल निकाल्ने अब त्यस्ता ठुला ठुला होइन गरिरहेछन् छन्।
हाम्रो आवश्यकता त्योभन्दा त्यो काम गर्नेहरू गरिरहेको हुन्, हाम्रो आवश्यकता चाहिँ
हाम्रै भनौँ न, हाम्रै वैज्ञानिकहरूले, हाम्रै अनुसन्धानकर्ताहरूले निकालेका कुराहरू पनि अब विदेशीका जर्नलहरूले छाप्लान्, राम्रो भयो भने छाप्छन्, तर हामीले त्यो जर्नल निकाल्ने छाप्ने मात्र त्यो कुरामा सीमित भयौँ भने यो अहिले भनेको आविष्कार केन्द्रको कुरा गर्दै नगरे हुन्छ। किनभने जर्नल निकालेर किताबमा एउटा ठेली बनाएर होइन राख्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको त्यो जुन आइडिया छ, आइडियालाई कसरी चाहिँ यसको चाहिँ पैसामा चाहिँ कन्भर्ट गर्ने,
कन्भर्ट गर्ने, उसको जीवनयापनमा सहज बनाउनका लागि,
उसको जीवनयापन सहज हुनु भनेको नै देशको विकास हुनु हो।
देशको विकास हुनु,
किनभने उसले कुनै चिज बनायो, बेच्यो,
बेच्यो, पैसा कमायो,
पैसा कमायो भने उसले ट्याक्स तिर्छ सरकारलाई, विदेशी मुद्रा आउँछ, हामीले बाहिर विदेशमा निर्यात गरियो भन्ने विदेशी मुद्रा आउँछ। यस्तो किसिमले चाहिँ देशको आर्थिक विकासमा टेवा पुग्छ। र साह्रै धेरै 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 ठुला ठुला नभए पनि अब सानै भए पनि त हुनसक्छ नि। जस्तो अब उदाहरणको लागि भनौँ, उदाहरणको लागि अब कसैले भनौँ कुनै एउटा चिज निकाल्यो, त्यो चिज अब भनौँ 2-4 अरबमा बाहिर विदेशमा बेचियो भन्यो भने त त्यसले त देशको फाइदा गर्यो।
फाइदै गर्यो, हामी कहाँ आम्दानी भयो।
त्यो नभएको हुनाले नै हामीले यो गरेको हो र अरू देशले गरेकै यही हो।
जस्तो तपाईँले अहिले यो अब आविष्कार केन्द्र बनाउनका लागि के गर्दै हुनुहुन्छ? आम रूपमा स्वतस्फूर्त रूपमा के अरे रकम डोनेसन कलेक्सनमा हुनुहुन्छ?
र अहिले हामी यो पहिलो वर्षमा छौँ। पहिलो वर्षमा हाम्रो उद्देश्य भनेको के हो भने यो हाइड्रो पावर बनाउनुको लागि चाहिने जुन इक्विटीको रकम हो त्यो 50 करोड रुपियाँ हो, मोटामोटी 40-50 करोड रुपियाँ भए पुग्ने हो।
कति इक्विटी चाहिनेछ तपाईँलाई? 50 करोड चाहिनेछ।
र त्यो रकमलाई चाहिँ सङ्कलन गर्ने र सङ्कलन गर्दै जाने र अब हाइड्रो पावर मात्रै बनाउने भन्नु भएन, त्यसको लागि चाहिने किसिमको पेपर वर्कहरू, कागजी कारवाहीहरू त्यो पनि सुरु हुँदै जान्छन्। र
अहिले कुनै ठाउँ हेर्नु भएको छ त्यस्तो कहाँ बनाउने भन्ने?
अनि त्यसको लागि हाइड्रो पावरका टिमहरू छन्, उनीहरूले चाहिँ त्यो कामहरू गरिरहेका छन्, उनीहरूको जिम्माको कुरा भयो त्यो, उनीहरूले भोलुन्टरी काम गरिरहेका छन्। र यही क्रममा यो पैसा उठाउँदै जाने, यो कामहरू गर्दै जाने क्रममा अहिले हाम्रो दुई चारवटा यस्तो रिक्वेस्टहरू आइरहेको छ, यस्तो भनौँ न एकदमै इनोभेटिभ भाइहरूबाट, भाइ बहिनीहरूबाट कि अब त्यो आइडियाहरूलाई केलाएर उनीहरूलाई जति ठुलो सहयोग त गर्नु सकिँदैन, केही रकम, केही सहयोग, गाइडेन्सहरू हामीले अहिलेबाट नै सुरु गर्ने भन्ने चाहिँ हाम्रो कार्यक्रम छ। यो चाहिँ निरन्तर रूपमा चलिरहने कार्यक्रम हो। अब यसलाई चाहिँ अलिकति फड्को मार्नको लागि अलिकति टाइम लाग्छ।
भन्दा तपाईँ यो झन्डै 25 वर्ष यो समाजसेवामा लाएर प्रविधिकै कुरामा यो आविष्कार केन्द्र स्थापना गर्ने तहसम्ममा आइपुग्दाखेरि जति नेपालमा मानिसहरूलाई भेट्नुभयो नि, जति मान्छेहरूसँग अन्तर्क्रिया भयो, मान्छेहरूलाई भेट्नुभयो र सायदै सबभन्दा बढी मानिसहरूसँग कुरा गर्नुभयो होला, गाउँघरमा डुल्ने सबै गर्ने गर्दाखेरि, त्यसमा ठ्याक्क आजको दिनमा चाहिँ हाम्रो समाज भन्यो भने के ठान्नुहुन्छ तपाईँको बुझाइमा?
होइन, अब समाज, हाम्रो समाज मात्रैको कुरा नगर्ने, मैले चाहिँ के गर्छु भने एउटा विश्वव्यापी रूपमा समाज भन्ने कुरा हाम्रो अर्काको समाज भन्ने कुरा सधैँ एउटै किसिमको कुरा हो। समाज भनेपछि त्यसमा राम्रा राम्रा मान्छेहरू पनि हुन्छन्, नराम्रा विचार भएका मान्छेहरू पनि हुन्छन्, सबै कुरा हुन्छन्।
सबै जे तत्त्व हुने यो समाजमा सबै हुन्छ।
हाम्रो समाज पनि त्यही समाज हो।
मैले यो किन सोध्दैछु भने
हाम्रो समाजमा पनि यो कुरा राम्रो विचार हो भनेर प्रोत्साहन गर्ने मान्छेहरू पनि छन्, यो कुरा सम्भवै छैन, कसरी हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ हतोत्साह गर्ने मान्छेहरू पनि छन्। अर्को कुरा हाम्रै समाजमा यो यस्तो काम गर्न थाल्यो, यसको मनमा चाहिँ भित्र के कालो छ, यसले चाहिँ कुन उद्देश्य कुन स्वार्थका लागि यो गरेको छ, यसले चाहिँ अब गुटमुट्याउने भयो भनेर दोष दिने मान्छेहरू पनि हुन्छन्।
कुन उद्देश्यका लागि, कुन स्वार्थका लागि
त्यस कारणले यो समाजमा भएका संसारभर कुनै पनि संसारको कुनै पनि समाजमा गएर मान्छे खोज्ने हो भने मैले धेरै हेरेको छु कि यो विभिन्न किसिमको मान्छेहरू हुन्छन्।
यस्तो खालको जान्छ कि
त्यो कुरा सुनेर साध्य लाग्ने कुरा होइन। त्यो कुरालाई चाहिँ सहज रूपमा चाहिँ हामीले स्वीकार गर्नुपर्छ। जसले जे भने पनि आफ्नो बाटो चाहिँ छोड्नु भएन, तर अर्काको कुरा चाहिँ सुन्नु हुँदैन।
यो महावीरजी, मैले तपाईँलाई यो किन अरूतिर लागेर साथ मैले यो यहाँलाई ठिकै भन्नुभयो, यहाँलाई किन सोध्दैछु भने तपाईँले जति राजनीतिक नेता, प्रशासक, प्रधानमन्त्री, मन्त्री भएका, सारा भएका, अधिकारमा भएका मान्छेलाई भेट्यौँ, तपाईँ हामी चाहिँ बाहिर भएर हैसियतमा अथवा सरकारी पदमा नहुँदाखेरि ती सबैसँगको हाम्रो सबैको कुरा मिल्छ। देश विकास गर्नुपर्ने हो, गरिबी निवारण गर्नुपर्ने हो, गरिबबाट मुक्ति गर्नुपर्ने हो, बाटो पुग्नुपर्ने हो, बिजुली आउनुपर्ने हो, बत्ती बल्नुपर्ने हो, दूरसञ्चार सबै ठाउँमा पुग्नुपर्ने हो, खानेपानी, सरसफाइ, स्वास्थ्य सबै हुनुपर्ने हो। यो कुनै कुरामा विवाद हुँदैन, होइन? त्यही तिनै मानिस, यही समाजका तिनै मानिस, तिनै जनताको मतबाट वा कुनै न कारणबाट नेता बन्छन्, प्रतिनिधि छानिन्छन् र पदमा पुग्छन्। त्यसपछि सुरुमा बोली अलिअलि बदलिन थाल्छ, टोन बदलिन थाल्छ, गर्ने त हो तर यहाँ मिलाउनुपर्छ, के गर्नुपर्छ भन्नेबाट, अनि पछि भेट हुन छोड्छ र ती मान्छे बदलिन्छन् तर कुनै कुरा बदलिन्न, काम त बदलेर फर्केर आउन्न। जति महावीर पुनलाई हुटहुटी छ होला, सामान्य रूपमा भन्यो भने देशको प्रधानमन्त्री भएको मान्छे पनि त्यस्तै ठाउँको मान्छे हो, त्यही गाउँठाउँकै मान्छे हो, यो समाज उसले पनि त्यत्तिकै देखाएको छ। जब ऊ सबै गर्ने ठाउँमा छ, जस्तो आजको दिनमा भन्यो भने देशको प्रधानमन्त्रीले चाहँदाखेरि, हाम्रो सरकारको मन्त्री परिषदले चाहँदाखेरि दुई चारवटा साना तपाईँले भने जस्तो कुरा गर्न कुनै सुरुवात गर्नलाई कुनै ठुलो कुरा छैन, परिणाम कहिले आउला अलग कुरा छ, तर यो भइराखेको हुँदैन। यसको सबैको दोष मैले तपाईँलाई अघि यो समाज सोधेको किन हाम्रो नेपाली सोसाइटी नै यस्तै छ, कसैले कसैलाई दोष के अरे अघि बढ्नै दिन्न, समाज जस्तो छ नेता त्यस्तै जन्मन्छन् भनेर उम्किने चलन छ। त्यस कारणले तपाईँले के बुझ्नु भएको छ समाज भनेर सोधेको थिएँ। खैर यो एउटा प्रसङ्ग भयो। तपाईँले यो जनता नेपाली समाजको हाम्रा दाजुभाइ दिदीबहिनीको जीवनस्तर उकास्नका लागि अर्को महत्त्वपूर्ण कुराको पनि बस पैरवी गर्दै आउनु भएको छ, सघाउँदै आउनु भएको छ, इको टुरिज्म भनेर। अब तपाईँको त्यो पाटोमा जे मैले गरेँ गरेँ, अब बाँकी चाहिँ आविष्कार केन्द्रमा हो भन्नेमा आइपुग्नुभयो।
इको टुरिज्मको जुन काम हो त्यो पनि आविष्कारकै एउटा अङ्ग हो।
अझ सबैभन्दा महत्त्वपूर्ण त त्यही नै मानिन्छ नेपालको पोटेन्सियलिटीका हिसाबले।
अब यहाँ धेरैले के सोध्छन् भने यो जुन अनुसन्धान तथा विकासका कामहरू यो चाहिँ साइन्सको मात्रै होला, इन्जिनियरिङ विषयमा मात्र होला भन्ने कुरा सोध्छन्।
मात्रै होला, प्राविधिक कुरा होला।
अनुसन्धान भन्ने कुराहरू, इनोभेसन भन्ने कुराहरू हरेक विषयमा हुन्छ। पर्यटनको कुरा मैले जुन किसिमको यो सामुदायिक पर्यटन भनेर जुन किसिमको एउटा मोडलको रूपमा कामहरू भइरहेको छ त्यो पनि अनुसन्धानको एउटा पाटो हो। नेपालमा पर्यटनको विषयमा गर्नुपर्ने अनुसन्धानका कामहरू थुप्रै छन्। नेपालको विकास, टुरिज्मको विकास अनुसन्धान नभएर विकास नभएको हो। अब टुरिज्मको कुरा मात्र के गर्ने, जुनसुकै पनि कुराहरूमा कृषिको क्षेत्रमा अब थुप्रै अनुसन्धानहरू गर्न छन्, हैन।
कृषि, शिक्षा,
अब यो सबै कुराहरूमा चाहिँ अनुसन्धान गर्नै पर्छ र गर्नुपर्ने प्रशस्त खाँचोहरू छन्। र यो पर्यटनको रूपमा जुन काम गरियो त्यो चाहिँ के हो त भन्दाखेरि मैले गरेको चाहिँ एउटा अनुसन्धान के हो त भन्दाखेरि विदेशबाट आउने जुन विदेशी मुद्रा छ त्यसले म्याक्सिमम रूपमा, अधिकतम रूपमा यो गाउँलेहरूलाई कसरी फाइदा पुर्याउने, त्यो विदेशी पैसा गाउँमा नै कसरी राख्ने भन्ने अनुसन्धानको एउटा पाटो हो त्यो चाहिँ। र त्यस्ता किसिमका अनुसन्धानहरू अरूले पनि गर्नु आवश्यक छ, किनभने नेपालमा टुरिज्मको विकास गर्ने सम्भावना प्रशस्त छ। यहाँ अनुसन्धान नभएर त्यो भएको छैन। उदाहरणको लागि लिने हो भने हामीले सिङ्गापुरलाई लिए हुन्छ। सिङ्गापुरले अनुसन्धान यो टुरिज्म सेक्टरमा यति धेरै अनुसन्धान गरेको छ कि उसले आफ्नो देशको जनसङ्ख्या 5 मिलियन जनसङ्ख्या उनीहरूको छ भनेदेखि वर्षमा 15 मिलियन टुरिस्टहरू त्यहाँ आउँछन्। टुरिस्ट त्यो अरू त्यहाँ आउने त्यो यसो एयरपोर्टमा आएर झरेर जाने होइन, टुरिस्टको रूपमा आउनेहरू 15, आफ्नो देशको जनसङ्ख्याभन्दा 3 गुणा पर्यटक कसरी भित्रायो त त्यसले?
ट्रान्जिटबाट फर्कने होइन कि टुरिस्टका रूपमा, र त्यो पनि हाम्रै छिमेकी यति नजिकको देश।
त्यसले त्यो गर्नुको कारण त्यसले विभिन्न किसिमको अनुसन्धानहरू गरेको छ अनि आर्टिफिसियल चिजहरू बनाएको छ देशलाई।
त्यो प्रविधिकै कारणले, प्रविधि अनुसन्धानकै कारणले इनोभेसन गरेको छ।
प्रविधिको कारणले देशमा चाहिँ मान्छेहरूलाई एट्र्याक्सन गर्नुको लागि, आकर्षण गर्नुको लागि के अरे त्यसको अनुसन्धान गरेको छ पर्यटनमा। अनि यति धेरै आर्टिफिसियल चिजहरू बनाएको छ। हाम्रो देशमा सबै चिज केही बनाउनु पर्दैन, सबै नेचुरल छ, तर हामीले केही गरेका छैनौँ। त्यस कारणले यो अनुसन्धान भन्ने कुरा आविष्कार केन्द्रले गर्ने कुराहरूमा यो पनि एउटा पर्छ।
र महावीरजी, तपाईँले जति यो तपाईँको एक्टिभ 40-45 वर्ष, एउटा विद्यार्थी पढ्ने 15-16 वर्ष घटाइदियो भने पनि 40-45 वर्षसम्म आउँदाखेरि जति ठाउँमा पुग्नुभयो, जहाँ जानुभयो, एउटा नयाँ काम गर्नुभयो र समाजसेवा गर्दै आउनुभयो, त्यो हुँदाखेरि त्यो काम भनेकै कस्तो थियो भने मान्छेलाई प्रेरित गर्ने काम थियो। र यति धेरै जति मान्छे भेट्नुभयो नि, तपाईँले भेटेका मान्छेमध्ये कति धेरै मान्छे चाहिँ तपाईँको कामबाट प्रेरित भयो होला?
अब त्यो त थाहा हुँदैन किन।
सङ्ख्या त मैले भन्नु, तर तपाईँको पर्सेप्सनमा।
अब जहाँसम्म मलाई लाग्छ यो अहिले बाटोमा हिँड्दाखेरि पनि अब सेल्फी खिच्ने मान्छेहरू आउँछन्, यो एउटा चलन, एउटा फेसन आएको छ। अनि जहाँ गए पनि अब भेटिन्छ। जस्तो म विदेशमा कहीँ जानु पर्यो भने कुनै एयरपोर्टमा पनि मान्छेहरू तपाईँ महावीर पुन होइन र भनेर भेट्न आउँछ है। अब जुनसुकै बाटोघाटोमा भनाइको मतलब के हो भने उनीहरूले एटलिस्ट यो आविष्कार केन्द्रको बारेमा मैले गर्न खोजिरहेको, हामीले गर्न खोजिरहेको कामको बारेमा चाहिँ सुनिरहेको छन्। भनाइको मतलब उनीहरूले मबाट केही कुराहरू सिक्न पाइरहेका छन् भन्ने कुरा चाहिँ मेरो चाहिँ अनुभव चाहिँ।
र यो लामो अभियानमा चाहिँ जति नेपाल तपाईँ घुम्नुभयो नि, देश बाहिरको मैले बताइरहेको छु, नेपाली समाज तपाईँ यति धेरै घुम्दा र यस्तो अभियान समाजसेवा काम गरेर हिँड्दाखेरि तपाईँले चाहिँ के ज्ञान प्राप्त गर्नुभयो?
अब ज्ञान भन्ने कुरा त यस्तो हो कि जीवनको एउटा निष्कर्ष अहिले नै मैले भने कि समाजसेवा गरेर मात्र देशको विकास हुँदो रहेछ भन्ने ज्ञान मैले त्यही भनिरहेको छु।
सबैभन्दा ठुलो ज्ञान जुन सुरुमा समाजसेवाबाट पनि लाग्थ्यो होला होइन?
बुद्धले 6 वर्ष कति वर्ष तपस्या गरेर ज्ञान प्राप्त गरे, बुद्ध धर्मको सुरुवात भयो। मैले 25 वर्षसम्म समाजसेवा गरेर एउटा ज्ञान के प्राप्त गरेँ भनेदेखि यदि देशको विकास गर्ने हो भने समाजसेवाले
विकास हुँदैन,
यो सानोतिनो कम्युनिटी डेभलपमेन्टका कामहरू गरेर
सघाउले सहयोगले देशको विकास वा कायापलट हुँदैन।
हुँदैन। त्यसको लागि चाहिँ देशको विकास गर्नुको लागि प्रविधिको विकास भन्दाखेरि पनि सबभन्दा ठुलो कुरा प्रतिभाशाली मान्छेहरूलाई एउटा पुँजी ठानेर उनीहरूलाई देशमा नै राख्ने एउटा वातावरण बनाउनु पर्छ। मैले सिकेको, अहिलेसम्मको सिकेको शिक्षा यही हो। अब काम गर्दै जाँदाखेरि अझै कति शिक्षा पाइन्छ त्यो थाहा छैन।
त्यो बाँकी छ। र जुन तपाईँले 40-45 वर्ष हेर्दाखेरि हामी सबै सिस्टम व्यवस्था देख्यौँ, नेपालका जति राजनीतिक प्रणाली यस्तो देखे, यसका बारेमा तपाईँको के धारणा बन्यो? जुन हामीले पञ्चायत देख्यौँ, बहुदलीय व्यवस्था देख्यौँ, राजाले टेकओभर गरेको देख्यौँ र अहिले गणतन्त्रको एउटा विचित्र क्लाइमेक्समा हामी छौँ।
अहिलेको मेरो धारणा होइन।
यो सबै देख्दाखेरि तपाईँले के ठान्नुभयो?
जहाँसम्म राजनीति सम्बन्धी मेरो धारणा के छ त भन्दाखेरि राजनीति भन्ने कुरा देशको विकास गर्छु भनेर गर्ने चिज हो। कसैले पनि देशलाई भत्काउँछु भनेर राजनीति गर्दैन।
सायद सायद
भित्री रूपमा जेसुकै होस् होइन, भित्री रूपको कुरा हामीलाई थाहा हुँदैन, थाहा नभएको कुरालाई
तर कमसेकम हामी भन्न सक्छौँ देशै बिगार्छु भन्ने उद्देश्य छैन होला।
छैन। त्यस कारणले देशलाई सपार्छु भनेर यदि काम गर्ने हो भने तन्त्र जेसुकै भए पनि जहाँसम्म मेरो विचारमा जहाँसम्म लाग्छ त्यो आवश्यक होला, तर त्यति ठुलो आवश्यक कुरा होइन। जहाँसम्म जस्तो भनौँ राजतन्त्र अथवा एकतन्त्रीको कुरा गरौँ न, अथवा अटोक्रेसीको कुरा गरौँ। सिङ्गापुरमा त्यसको विकास भयो, त्यहाँ एक किसिमले अटोक्रेसी नै लागू गर्यो।
थियो आडैको मलेसिया,
कोरियामा त्यहाँ थियो, त्यहाँ त्यस्तो किसिमको चाहिँ डिक्टेटरसिप थियो त्यहाँ।
कोरियामा।
भनेपछि विकास गर्नको लागि चाहिँ के त भन्दाखेरि यो राजनीतिक कुराहरूमा अब यो भनौँ न डेमोक्रेसी अथवा यस्तो क्रेसी भन्ने कुराहरू चाहिन्छ, तर सबभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दाखेरि त्यो देशको आर्थिक स्थिति सुधार्ने किसिमको चाहिँ तन्त्र चाहियो।
भन्दा देशप्रतिको सबभन्दा ठुलो निष्ठा।
अनि त्यो त्यसो भयो भने के हुन्छ त भन्दाखेरि जस्तो यहाँ म क्लियरली के भन्न चाहन्छु भने धेरै मान्छेहरूको विश्वास के छ भने देश बिग्रेको राजनीतिले गर्दाखेरि हो भन्ने भनाइ छ धेरै मान्छेहरू।
राजनीति सुध्रिएको भए यो देशको स्थिति यस्तो हुने थिएन भन्ने धेरै मान्छेहरूको भनाइ छ। त्यो म चाहिँ त्यसमा पूर्ण सत्य मान्दिनँ त्यसलाई। देश बिग्रेको कारण देशको अर्थतन्त्र बिग्रेर देश बिग्रेको हो। देशको अर्थतन्त्र सुध्रियो भने कसैलाई पनि राजनीति गर्ने, कसैलाई राजनीति गर्ने फुर्सदै हुँदैन पहिलो कुरा।
बिग्रेको राजनीति पनि जापानै भनौँ न।
किनभने सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छन्, सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छन्, राजनीति गर्ने फुर्सद हुँदैन। त्यस कारणले देशमा त्यस्तो गण्डगोल हुँदैन। देशमा सुनैको अक्षरले लेखेको तन्त्र आओस्, संविधान सुनले लेखेको अक्षरले लेखेको संविधान बनाएर कुनै तन्त्र आओस्, तर त्यो तन्त्रले देशको आर्थिक विकासमा चाहिँ के अरे काम गरेन, विकासको लागि काम गरेन भने, अहिले मैले भनेको चाहिँ त्यो देशको प्रतिभाशाली मान्छेहरूलाई, सन्ततिहरूलाई चाहिँ देशमा नै राखेर अनि यस्तो प्रविधिको विकास गरेन भने जस्तो तन्त्र आए पनि काम छैन।
शून्य शून्य त्यही देशमा बसेर काम गर्ने वातावरण बनाइएन भने
त्यस कारणले यो चाहिँ आर्थिक विकास चाहिँ महत्त्वपूर्ण पक्ष हो। आर्थिक विकास चाहिन्छ। आर्थिक विकास गर्नको लागि सबै अब नेताहरूले जसले चाहिँ देशको विकास गर्छु भनेर, समृद्धि बनाउँछु भनेर भन्छन्, त्यो पक्षमा चाहिँ गम्भीर रूपमा चाहिँ सोच्नुपर्ने आवश्यक छ। होला राजनीतिक कुराहरू राजनीति गर्ने मान्छेले राजनीति जान्छ, उनीहरूलाई जानेको हुन्छ, त्यो गरून्, ठिक छ। अब राजनीति नगर भनेको होइन, राजनीति गरून्, तर राजनीतिमा जति
मानिसको त्यो देशका नागरिकको जीवनस्तर सुधार्ने, अर्थतन्त्र सुधार्ने बाटो स्वत सबै सुध्रिहाल्छ।
अर्थतन्त्र सुधार्ने, किन अर्थतन्त्र सुध्रियो भने सबै चिज सुध्रिन्छ। अर्थतन्त्र सुध्रियो भने बाटोघाटोहरू बन्छन्, स्कुलहरू बन्छन्, अस्पताल बन्छ, होइन, सुख सुविधा सबै हुन्छ, बत्ती निस्किन्छ।
इन्फ्रास्ट्रक्चर बन्छन्, सुविधा हुन्छ, सहज हुन्छ।
अर्थतन्त्र सुध्रिएन भने केही पनि बन्दैन, अनि अर्काको देशको हस्तक्षेप हुन्छ। अर्थतन्त्र सुध्रियो भने हस्तक्षेप हुँदैन। अहिले हामीले भनिरहेका छौँ देशमा विदेशीहरूले हस्तक्षेप गर्यो।
जे भनिराखेका छौँ
जब हामी सबैको
माग्नेबाट मुक्त हुन्छौँ नि,
सबैसँग जुन मागेर देश चलाइरहेका छौँ भने जबसम्म यो हामी मागेर देश चलाउने वातावरण बन्द हुँदैन तबसम्म हस्तक्षेप त भइहाल्छ।
बन्द हुँदैन, हस्तक्षेप त भइरहन्छ भइरहन्छ।
जसले पनि अभियस मान्छेले, मैले पनि कसैलाई चाहिँ सहयोग गरेँ भने र उसले मैले भनेको मानेन भने मलाई पनि रिस उठ्छ, यो त मानव स्वभाव हो। तर आर्थिक रूपमा बलियो भयो भने कसैले हस्तक्षेप गर्न सक्दैन। उदाहरणको लागि सिङ्गापुरलाई लिए हुन्छ। सिङ्गापुर एउटा सानो कचौरा जत्रो देशलाई कसैले हेर्न सक्दैन, किनभने आर्थिक रूपमा त्यो बलियो छ।
संसार त्यति सानो देश, त्यो एउटा नगरपालिका जत्रो देश, नगरपालिका जत्रो देश,
इजरायललाई त्यत्रो मुस्लिम कन्ट्रीहरूको बिचमा, त्यत्रो शत्रुै शत्रुले भरिएको बिचमा चाहिँ एउटा सानो इजरायल छ, त्यसलाई कसैले हेप्न सक्दैन, किनभने त्यो आर्थिक रूपमा पनि समृद्ध एकदमै बलियो छ, प्रविधि रूपमा पनि त्यो सबै बलियो छ।
ठुलो युद्धको सहारा प्रविधिका हिसाबले सबभन्दा सम्पन्न छ।
अर्काले हस्तक्षेप गर्ने हेप्ने भनेको कुरा त्यो देशको विकास नगरेर हो। जब देशको विकास गर्ने हो गरिन्छ, त्यस कारणले जब देशको विकास गरिन्छ तब हेप्न सक्दैन। त्यस कारणले म के सुझाव दिन्छु भने यो अर्काले हस्तक्षेप गर्यो भनेर चाहिँ एउटा जुन एउटा अभियान जस्तो एउटा भनौँ न एउटा नारा मात्र लगाइएको छ, हामीले दिएन भने अर्कालाई दोष दिने जुन एउटा परम्परा छ, यो परम्परालाई हामीले छोडौँ र देशको आर्थिक विकास कसरी हुन्छ त्यो गरौँ। त्यो भनेको त्यसको आर्थिक विकास गर्ने पहिलो स्टेप भनेको आविष्कार केन्द्र खोल्ने हो। एउटा आविष्कार केन्द्र खोलेर हुँदैन, थुप्रै आविष्कार केन्द्रहरू खोल्नुपर्छ। म एउटा व्यक्तिले खोलेर हुने कुरा होइन, यो सम्पूर्ण नेपालीहरू मिलेर खोल्नुपर्छ र सरकारले यसलाई टपमोस्ट प्रायोरिटीमा राख्नुपर्छ, अनि मात्र कसैले हेप्दैन।
राज्यले नै इनिसिएसन लिनुपर्छ
हामी दुईटा इन्डिया चाइना जस्ता यता महान विशाल विशाल देशका बिचमा सानो देश भए पनि हामीलाई उनीहरूले हेप्न सक्दैन।
विशाल बजारका बिचमा।
तर जबसम्म हामीले त्यो गर्दैनौँ हेपिहाल्छ, नहेप्ने त कुरै छैन, यो मानव स्वभावै हो त्यो।
हस् महावीरजी, यहाँको काममा सफलता मिलोस्।
धन्यवाद।
हस्, धन्यवाद।